ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृतहृदयं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग र राशिफललाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2082 साल वैशाख महिनाको 3 गते राज बुधबार, वैशाख पक्षको तृतीय तिथि, अनुराधा नक्षत्र, व्यतिपात योग, भद्राकर्ण आनन्द आदिमा सौम्य योग रहेको छ भने वृश्चिक राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमान 32 घडी 0 पला, सूर्योदय बिहान 5 बजेर 40 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 29 मिनटमा हुनेछ। आज चन्द्रमा उत्तर दिशामा रहनेछन्। चन्द्रमाको वर्ण रातो रहनेछ र चन्द्रमा सम्मुख या दाहिने पारेर कार्य गर्नु शुभ रहनेछ। यो रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, कार्यमा बोझिलोपन, स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग र गरिएका कार्यहरूको पनि अवमूल्यनका कारण महत्त्वपूर्ण कार्य ओझेलमा पर्न सक्छन्। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। वृष राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दमा सफल, बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलताको योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद रहेको छ। मिथुन राशि, षष्ठमे चन्द्रमाका कारण कार्यमा बोझिलोपन, वाणीको अनर्थ प्रयोग, मित्रद्वारा विश्वासघात गरिएका कार्यहरू पनि अवमूल्यनमा पुग्न सक्छन्। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। पालो र यो कर्कट राशिको बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहने योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। सिंह राशि, सिंह राशि नै तपाईँहरूको लागि कार्यमा बोझिलोपन र कार्य बाधाका कारण महत्त्वपूर्ण कार्य ओझेलमा पर्न सक्ने, मित्रबाट विश्वासघात, घर जग्गा भूमि सम्बन्धी कारोबारमा लगानी गर्दै हुनुहुन्छ भने केही बाधा अडचनहरू प्राप्त हुन सक्छन् र यात्रामा अनावश्यकको लगानी र यात्रा बढ्न सक्छ। इष्ट देवता भगवान शिवजीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कन्या राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ। वाहन यान, पशु चौपाय, कृषि कामहरू, आर्थिक उन्नतिका पक्षहरू सबल रहेका छन्। दिन शुभप्रद रहेको छ। लागौँ तुला राशितर्फ। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। वाणी मन्त्र जस्तै सिद्धि रहनेछ। तपाईँले बोले गरेका कार्यहरू र गरिएका कार्यहरूको उचित मूल्य र उचित श्रम प्राप्तका कारण उच्च मनोबल वृद्धि रहनेछ। दिन शुभप्रद देखिन्छ। र पालो वृश्चिक राशिको तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता जस्तो यो ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। पालो र यो धनु राशिको व्यय चन्द्रमाका कारण कार्यमा बोझिलोपन, स्वास्थ्य बाधा, लगानीको दुरुपयोग, सम्पन्नासन कार्य यथागतिमा रोकिने जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। मकर राशि, लाभ र विजयको योग प्राप्त भएको छ। आय आर्जनमा वृद्धि भएर जानेछ। पारिवारिक, सामाजिक, राजनीतिक पक्षहरू सबल देखिन्छन्। गरिएका कार्यहरूको उचित मूल्य प्राप्त रहनेछ। दिन शुभप्रद रहेको छ। कुम्भ राशि, राजमान प्राप्तिको योग ग्रहले बनाइरहेको छ। जागिरमा पदोन्नति, बढुवा, आर्थिक उन्नति, मातापिताको सहयोग र गरिएका कामहरूको उचित मूल्य प्राप्ति रहनेछ। घर जग्गा भूमि सम्बन्धी कारोबारमा लगानी गर्दै हुनुहुन्छ भने पनि तपाईँको लगानीको सही मूल्य प्राप्त रहनेछ। दिन शुभप्रद रहेको छ। मीन राशि नै तपाईँहरूको लागि भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि भएर जानेछ। दिन शुभप्रद रहेको छ। इतरे राशिफलहरू, राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार, सद्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समय हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।